नेतृत्वमा दृढ इच्छा शक्ति भयो भने जतिसुकै अप्ठ्यारो चिरेर सुखद परिणाम हासिल हुन समय लाग्दैन। नेपाल सरकारको एउटा निर्णयले अन्यलता चिरेपछि बाँकेका किसानको भाग्य र भविष्य ठानिएको राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजनाले त्यही सन्देश दिन सफल भएको छ। गत वैशाख 3 गते भेरी बभई डाइभर्सन आयोजनाको ब्रेक थ्रु गर्न आएका बेला प्रधानमन्त्री केपी शर्मा ओली, सिंचाई मन्त्री वर्षमान पुन लगायत नेपाल सरकारका उच्च अधिकृतहरूले सिक्टा सिंचाई आयोजना मूल नहरको हवाई निरीक्षण गरे। त्यसपछि एउटा टेलिभिजन कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा प्रधानमन्त्री ओलीले गर्नुभएको प्रतिबद्धता कार्यान्वयनमा आएपछि सिक्टा नयाँ चरणमा प्रवेश गरेको हो। सिक्टाका अधिकारीहरू भन्छन्, प्रधानमन्त्रीको हवाई निरीक्षणले सिक्टालाई नयाँ जीवन दियो।
यो आयोजना तुरन्त मर्मत हुनुपर्छ। मर्मत गाह्रो छैन, मर्मत सम्भव छ।
भनेको यो असार महिना
अगाडि नै मर्मत वैशाख र जेठमा 2 महिनामा त्यति छोटो ठाउँ किन मर्मत गर्न सकिँदैन? मर्मत गर्न सकिन्छ र पानी चलाउन सकिन्छ। मैले तदनुसार नै निर्देशन दिएको छु।
नेपाल सरकार मन्त्री परिषदको वैशाख 12 गतेको बैठकले आयोजनाको क्षतिग्रस्त खण्ड मर्मत तथा सुधार गर्ने निर्णय गरेको जानकारी तत्कालीन प्रवक्ता गोकुल बास्कोटाले दिँदा कार्यान्वयनको अविश्वास गर्नेहरू धेरै थिए। त्यतिबेला 9 महिनादेखि अल्पत्र अवस्थामा रहेको मूल नहरको मर्मत तथा सुधारको काम सुरु हुने कुरामा धेरै अविश्वासहरू गरिए, तर त्यसो भएन। जनतासँग प्रधानमन्त्रीले गरेका प्रतिबद्धता कार्यान्वयनमा आउँदा अहिले बाँकेका किसानमा उत्साहको सञ्चार भएको छ।
यो हाम्रो राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजना 2063 सालदेखि अहिलेसम्म आउँदाखेरि यसको कुल कार्यको 65% काम हामीले सम्पन्न गरेका छौँ र हालसम्म करिब 17 अरब रुपियाँ खर्च भएको छ र यसको अहिलेसम्मको स्वीकृत गुरु योजना अनुसारको लागत 25 अरब रुपियाँ हो। र अहिले आएर हामीले विभिन्न अवरोधलाई पार गर्दै यो 77 साल वैशाख 1 गतेदेखि हामीले हाम्रो पश्चिमी मूल नहरमा निरन्तर पानी सञ्चालन गरेका छौँ र सोबाट र अनि पूर्वी नहरको राजकुलोसम्मको पानी सञ्चालन गर्दा अहिले हामीले 16,000 हेक्टर जमिनमा नियमित सिँचाइ दिन सक्ने अवस्थामा पुगेका छौँ।
यो खुसी आयोजना सुरु गरेको झण्डै 15 वर्षपछि सम्भव भएको हो। बाँकेको डुडुवा, जानकी र कोहलपुर क्षेत्रका 16,000 हेक्टर जमिनमा सिक्टाको पानीले यस वर्ष पहिलो पटक ब्याड राख्नेदेखि धान रोप्न सिंचाई सुविधा उपलब्ध भयो। बाँकेको 57,000 हेक्टर खेतीयोग्य जमिनमध्ये 52,000 हेक्टरमा नियमित कृषि उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र नेपालगञ्जको तथ्याङ्कले भन्छ। तर आकाशे पानीका भरमा हुने उत्पादन व्यावसायिक हुन त सकेको छैन नै, निर्वाहमुखी पनि हुन सकिरहेको छैन। किसानहरू भन्छन्, सिक्टाबाट यसरी नै पानी पाइयो भने दोब्बर उत्पादन निश्चित छ।
अब सिक्टा सिंचाई आयोजना भनेको हाम्रो चाहिँ नि बाँकेवासीको अमृत। मैले किसानको तर्फबाट अमृत भन्छु। हामी किसानलाई चाहिँ नि केही पनि चाहिएन, कसैसित सरोकार छैन, पानीसित सरोकार छ। र यो सिक्टा सिंचाई आयोजना सुरु हुँदा म त 56 सालबाट हल्ला मचाउँदै आएको मान्छे हुँ।
कृषि ज्ञान केन्द्र नेपालगञ्जका प्रमुख सागर ढकालले नियमित सिंचाईले कम्तीमा 25% देखि 3 गुणासम्म उत्पादन बढ्ने जानकारी दिए। त्यसैले सिक्टा बाँकेका किसानको आँखामा दशकौंदेखि देखिएको आशा हो, समृद्धिको सपना हो। 50 क्युमेक्स क्षमताको मूल नहरमा यति बेला पनि 4 क्युमेक्स पानी यसरी बगिरहेको छ। यसबाट कतिपय किसानले आवश्यकताका आधारमा मूल नहरबाटै प्रविधिको प्रयोग गरेर तरकारी खेतीमा सिंचाई सुविधा लिइरहेको देख्न सकिन्छ। सिक्टाको पानीबाट धान खेती गरेका पूर्वी मूल नहरको सिधनिया शाखा, डुडुवा र जानकीका किसानहरू अहिलेसम्म नै छिटो असोजको दोस्रो साता धान भित्र्याउने तर्खरमा छन्।
विक्रम सम्वत 2070 सालमै सक्ने गरी सिक्टा सिंचाई आयोजना विक्रम सम्वत 2062 सालदेखि सुरुवात भएको हो। 12 अर्ब 70 करोड लगानी अनुमानबाट सुरु भएको सिक्टा सिंचाई आयोजनामा 17 अर्ब खर्च हुँदा 65% कार्य सफलतामा पुगेको छ। समय घर्किँदै जाने हो भने बाँकी 40% काम सक्दा लगानी दोब्बर पुग्ने अनुमान छ, जबकि उपलब्धिका दृष्टिले अबको काम अझै महत्त्वपूर्ण छ। बाँके जिल्लाको अगैया स्थित राप्ती नदीमा बाँध निर्माण गरी सिंचाई आयोजना सुरु गरिएको हो। अगैयाबाट दायाँतर्फ कोहलपुर नगरपालिका र नेपालगञ्ज उपमहानगरपालिका लगायत साबिकका 34 गाविस र बायाँतर्फ बिनौना, बैजापुर, फत्तेपुर, गंगापुर, मटेहिया, नरैनापुर, कटकुइया, कालाफाँटा र लक्ष्मणपुर गरी 9 साबिकका गाविस अर्थात् अहिले राप्ती सोनारी र नरैनापुर गाउँपालिका पर्छन्। एक तथ्याङ्क अनुसार सिंचाई सुविधा नपुग्दा बाँकेवासीको सरदर प्रति व्यक्ति आम्दानी रु 1492 छ। जमिनमा नियमित सिंचाई पुग्दा प्रति व्यक्ति आम्दानी दोब्बर अर्थात् 2565 पुग्नुका साथै बाँझो जमिन पुनः प्रयोगमा समेत आउँदा समृद्धि बढ्ने सम्बद्धहरूको दावी छ। अहिले पनि बाँकेका 46,715 घरधुरीका 4,49,588 जनसङ्ख्याको जीवनको आधार कृषि हो। जिल्लाको 57,000 हेक्टर खेती योग्य जमिनमध्ये 52,000 हेक्टरमा नियमित कृषि उत्पादन भइरहेको भए पनि किसानलाई लगानी अनुसारको पटक्कै प्रतिफल प्राप्त छैन। आर्थिक वर्ष 2076-77 सम्म 25 अर्ब 2 करोडको लागतमा आयोजना पूरा गर्ने लक्ष्य राखिएको थियो। तर पनि हालसम्म ब्यारेज तथा पश्चिम क्षेत्रको मूल नहर निर्माणको काम सम्पन्न गरी करिब 2100 हेक्टर सिंचाई सुविधा पुर्याउने सिधनिया शाखाको काम सकिएको छ। त्यही शाखाबाट 16,000 हेक्टरमा सिंचाई सुविधा उपलब्ध गराइसकिएको हो। राज्यको आफ्नै लगानीमा सुरु भएको सिक्टा सिंचाई आयोजनामा चाह्यो भने आउने वर्ष नै ठूलो उपलब्धि दिन सक्ने देखिन्छ। यसका लागि सरकारमा तदारुकता र कार्यान्वयनमा इच्छा शक्तिको खाँचो छ। 2075 साउन 7 गते चंगाई खोला नजिकै भत्किएको मूल नहरको मर्मत सम्भारलाई लिएर उत्पन्न अन्यौलतालाई चिरेर अगाडि बढे जस्तै शाखा नहर निर्माणलाई तीव्रता दिने र आयोजना छिट्टै सक्नेतर्फ सरकारको ध्यान पुग्नुपर्छ। शाखा नहरहरू निर्माण गरेर छिटोभन्दा छिटो किसानको खेतबारीमा सिंचाई सुविधा पुर्याउनेतर्फ आयोजनाले ध्यान दिन जरुरी छ, अगुवा किसानहरू भन्छन्।
किनभने पानी आएर तरकारी खेती गर्यो भने हामी आफ्नै आत्मनिर्भर हुन्छौँ, धानमा निर्भर हुन्छौँ, गहुँमा निर्भर हुन्छौँ।
सिक्टा सिंचाई आयोजना जल उपभोक्ता समितिका अध्यक्ष शालिग्राम डाँगीले नहर निर्माणमा देखिएका सबै खाले अन्यलता अन्त्य गरी सिक्टाको नहरबाट खेतबारीमा सिंचाई गरी खाद्यान्न उत्पादन वृद्धि गर्ने बाँकेवासीको वर्षौंदेखिको चाहना छिटोभन्दा छिटो पूरा हुनुपर्ने बताउँछन्।
लक्ष्य अझै हाम्रो धेरै छ। हामी चाहिने लक्ष्यमा पुग्नको लागि घर घर किसानको घर घरमा हामी सिक्टा सिंचाई आयोजनाको यत्रो पैसा खर्च गरेर जुन आयोजना बनिरहेछ, यसलाई सदुपयोग गरेर हामीले किसानको घर घरमा पानी पुगायौँ, खेत खेतमा पानी पुगायौँ भने किसानको लक्ष्य, हाम्रो लक्ष्य सबै चाहिँ मिल्न जान्छ।
सिक्टा बनेपछि पहिलो चरणमा बाँकेको करिब 34,000 र दोस्रो चरणमा 9,000 हेक्टर गरी करिब 43,000 हेक्टर क्षेत्रमा वर्षभरि नै भरपर्दो सिंचाई सुविधा पुग्ने योजनामा उल्लेख छ। सम्बद्ध विज्ञहरूका अनुसार उत्पादन र उत्पादकत्वमा करिब 2 गुणा वृद्धि भई एकैसाथ 46,715 घर परिवारका करिब 4,50,000 सदस्य यसबाट प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। सिंचाई उपलब्धता भएमा सुक्खा र खडेरीको अन्त्य भई उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ, जसले किसानको आर्थिक समृद्धिको ढोका खोल्ने विश्वास गरिएको छ।
हामीले अहिले बनेको पश्चिमी मूल नहरको हामीले क्रमशः स्ट्रेन्थनिङ गरेर हामीले लगातार पानी चलाउँछौँ। पूर्वी मूल नहरलाई चाहिँ आगामी एक वर्षभित्र सम्पन्न गर्छौँ र पश्चिमका शाखा नहरहरूलाई हामीले चाहिँ एकदम तदारुकका साथ सम्पन्न गरेर यो चाहिँ हामीले सुरुमा आयोजना बनाउँदा जे आश गरेका थियौँ सो अनुसारको काम हामीले चाहिँ पुरा गर्छौँ भन्ने प्रतिबद्धता छ।
आयोजनाले करिब 45 किलोमिटरको मूल नहर निर्माण सकिसके पनि शाखा नहरहरूको निर्माण तदारुकता देखाउन सकिरहेको छैन। बाँकेका किसानहरूले सिंचाई सुविधा पाउनका लागि शाखा नहर पहिलो प्राथमिकतामा पर्नुपर्छ। अहिले पनि राप्तीको अगैया स्थित राप्ती नदीको पानी मूल नहर हुँदै 45 किलोमिटर पश्चिमतर्फ पानी जेठी नालामा बगिरहेको छ। यो पानी छिटोभन्दा छिटो किसानका खेतमा पुग्न सकोस्। आकाशे पानीका भरमा रहेका लाखौं किसानले सिंचाई उपलब्धताबाट सुक्खा र खडेरीको अन्त्य भई उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न सकुन्, जसले बाँकेका किसानमा आर्थिक समृद्धिको ढोका खोल्ने सरकारको योजना सफल हुन सकोस्।
अहिले यो आयोजनाले करिब करिब भनौँ न, यो हामीले कमान्ड एरिया हेक्टरको हिसाबमा यसले करिब 44,000 हेक्टरमा व्यवस्थित सिँचाइ गर्ने हो भने अहिले हाम्रो पहिलो वर्षमा हामीले 16,000 हेक्टरमा व्यवस्थित सिँचाइ गरिसकेका छौँ। र यसको चाहिँ जनसङ्ख्याको हिसाबले भन्यो भने अहिलेको धान खेतीबाट करिब 2 लाख मान्छेलाई प्रत्यक्ष रूपमा फाइदा हुन्छ।
विपिन खड्काको क्यामेरामा नेपालगञ्ज न्युजका लागि झलक गैरीको रिपोर्ट।